नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। पछिल्लो समय काठमाडौँमा थुप्रै आपराधिक घटनाहरू भएका छन्। ती आपराधिक घटनामा संलग्नहरूको सुरक्षित स्थल बनेको छ ललितपुर। ललितपुर जिल्लामा भएका आपराधिक घटना मात्रै होइन, त्योभन्दा बाहेक अन्य क्षेत्रमा भएका अपराधमा संलग्न अपराधीहरूले पनि ललितपुरलाई नै आफ्नो सुरक्षित गन्तव्य स्थल बनाइरहेको छ। त्यसमा पनि ललितपुर एउटा त्यस्तो जिल्ला बनेको छ जहाँका नाकाबाट सहजै अपराधीहरू फरार हुने गरेका छन्। लागुऔषध कारोबारदेखि हत्याकाण्ड वा हतियार कारोबारीहरू नै किन नहुन्, ललितपुरमा सक्रिय भइरहेका छन्। तिनै अपराधीहरूको खोजी गर्नको लागि गत शनिबारदेखि ललितपुर प्रहरी परिसरले विशेष सुरक्षा योजना लागू गरेको छ। तालिम प्राप्त कुकुर सहितको त्यो सुरक्षा योजनाले ललितपुरका आपराधिक घटनामा कमी आउने प्रहरीको दाबी छ। यदि ललितपुर प्रहरीको भनाइलाई नै आधार मान्ने हो भने ललितपुरका पुल हाउस वा साइबरदेखि अन्य विभिन्न स्थानमा आपराधिक गतिविधि बढिरहेको छ। तिनै आपराधिक गतिविधि रोक्नको लागि प्रहरीले गत शनिबार अपराधीमाथि पासो थापेको थियो।
महानगरीय प्रहरी परिसर ललितपुर, यो कार्यालयको नेतृत्व एसएसपीले गरिरहेका छन्। तर यही ललितपुर पछिल्लो समय अपराधीको सुरक्षित स्थान बनिरहेको आरोप लाग्ने गरेको छ। काठमाडौँमा भएका विभिन्न आपराधिक घटनाका अभियुक्तहरूले समेत ललितपुरलाई सेल्टर बनाउने गरेको बताइएको छ। यही बुझेर यति बेला ललितपुर प्रहरी अपराधीहरूको सम्भाव्य अखडाको खोजीमा लागेको छ। महानगरीय प्रहरी परिसर ललितपुरले तयार गरेको विशेष सुरक्षा योजना अनुसार मिति 2069 साल चैत 9 गतेदेखि प्रहरी परिचालन सुरु गर्यो। 10 गते सुरक्षा योजनालाई थप प्रभावकारी बनाउने प्रहरीको तयारी थियो। सोही अनुरूप 4वटा तालिम प्राप्त कुकुर सहित प्रहरीको एक टोली अपरेसनको तयारीमा लाग्यो। आपराधिक गतिविधि हुन सक्ने विभिन्न स्थानमा छापा मार्ने योजना सहित 4वटा विभिन्न तालिम प्राप्त कुकुर सहितको प्रहरी टोली अपराधीलाई पासो थाप्न अखडातिर प्रस्थान गर्यो। प्रहरी निरीक्षक अवधेश विष्टको नेतृत्वमा अपरेसनमा खटिएको टोलीले भैँसीपाटी चोकमा पहिलो पासो बिछ्यायो। तालिम प्राप्त कुकुर सहित टोलीले विभिन्न सवारी साधनमा चेक जाँच सुरु गर्यो। मोटरसाइकलमा सवार निजी तथा सार्वजनिक यातायात सबै स्थानमा तालिम प्राप्त कुकुरको सहारामा आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिको खोजी सुरु भयो। प्रहरीका अनुसार यो बाटो विशेष गरी अपराध गरेर फरार हुने नाका मध्येको एउटा नाका हो। कुकुर सहितका प्रहरीले अपराधका लागि थापेको पासो हेर्न स्थानीयको उपस्थिति पनि बाक्लै थियो। प्राय जसो आपराधिक गतिविधि हुने र अपराधीहरू फरार हुने स्थान भएकाले पनि कुनै आपराधिक व्यक्ति पक्राउ पर्छन् कि भन्दै उनीहरू निकै उत्सुकताका साथ प्रहरी अपरेसन हेरिरहेका थिए। हेर्दा निकै महँगो जस्तो देखिने गाडीमा सवार केही व्यक्तिहरू प्रहरीको पासोमा परे। कारण यति महँगो गाडीमा चढ्ने यी महानुभावहरूले कुनै कागज पत्र बोकेका रहेनछन्। उनीहरू प्रहरीको नियन्त्रणमा परे। यस स्थानमा खोजीमा रहेका कुनै अपराधी फेला नपरेपछि भैँसीपाटी चोकबाट अपरेसन टोली लागू औषध सेवन हुन सक्ने स्थान एउटा पुल हाउसमा पुग्यो। कुकुर सहितको प्रहरी टोली एकाएक पुल हाउसमा पुग्दा पुल खेलिरहेका व्यक्तिहरू भाग्ने प्रयास गर्दै थिए। विशेष गरेर यस्ता पुल हाउसमा अपराधीले योजना बनाउने र लागू औषध सेवन गर्नेहरू हुन सक्ने आशंकामा प्रहरीले छापा मारेको थियो। तर यहाँ कुनै आपराधिक समूह भन्दा पनि कलेज पढ्न हिँडेका विद्यार्थीहरू कलेज पोसाकमा चुरोटको सर्कोमा पुल खेलिरहेका थिए। लागू औषध कारोबारको पहिचान गर्न सक्ने कुकुरले केही त्यस्ता कारोबारीको खोजी गर्यो। यो पुल हाउसमा पनि खास अपराधी फेला परेनन्, तर कलेज पढ्न हिँडेका विद्यार्थीहरू गाँजा र चुरोटमा लट्ठिएर बस्ने थलो रहेछ भन्ने पुष्टि भयो। त्यसपछि टोली साइबरतिर अघि बढ्यो। सायद प्रहरीलाई यस्ता साइबरमा पनि गलत धन्दा हुने आशंका थियो होला, तर जहाँ अपरेसन टोली पुगेको थियो त्यहाँ त्यस्ता कुनै गतिविधि भेटिएन। लगातार केही बेरको अपरेसनपछि टोली ग्वार्कोमा रहेका केही लजतिर हानियो। यस्ता लजमा पनि कुनै अपराधीहरू हुन सक्ने प्रहरीको आशंका थियो, तर त्यहाँ पनि केही भेटिएन। प्रहरीले सञ्चालन गरेको विशेष सुरक्षा योजना अनुसार गरिएको अपरेसनका दृश्य र तरिकाहरू थिए यी।
आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्ने र जनता यो ललितपुरभित्रका बासिन्दालाई शान्ति सुरक्षाको विषयमा आश्वस्त तुर्याउने, विश्वास दिलाउने उद्देश्यले हामीले प्रत्येक युनिटहरूलाई एक्टिभली ड्युटी गर्नको लागि विशेष सुरक्षा योजना अन्तर्गत प्लानिङ पठाइदिएका छौँ। र हरेक दिन त्यस्ता आपराधिक क्रियाकलाप हुन सक्ने स्थानहरूमा चेकिङ गर्ने र बिहान, दिउँसो, बेलुका, राति 24 घण्टा प्रहरी परिचालन गर्ने योजना छ।
जुन जुन स्थानमा ललितपुर प्रहरीले अपराधीमाथि पासो थापेको थियो ती क्षेत्रहरू आपराधिक धन्दा हुन सक्ने स्थान भएको प्रहरीको भनाइ छ।
आपराधिक क्रियाकलाप हुन सक्ने ठाउँ, विकृति विसङ्गतिहरू हुन सक्ने ठाउँमा अब यो रोडमा हामीले चेकिङ गऱ्यौँ, जुन ठाउँबाट लागु औषध ओसार पसार, हात हतियारको ओसार पसार हुन सक्ने सम्भावना रहन्छ र त्यसबाहेक ड्रग एडिक्ट केटाहरू विकृति विसङ्गतिबाट मुक्त गराउनको लागि हामीले साइबर क्राइममा पनि त्यस्ता क्रियाकलापहरू हुन्छन् भन्ने हामीले जानकारी प्राप्त गरेको हुनाले त्यहाँ पनि हामीले कुकुरलाई लगेर हामी म्यानुअली आफै गएर चेक गऱ्यौँ। त्यस्तै स्नुकर हाउसहरूमा पनि त्यस्ता क्रियाकलापहरू विद्यार्थीहरू जुन तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँ गएर चुरोट खाने, रक्सी खाने र स्नुकर खेल्ने त्यस्ता क्रियाकलापहरू, अभद्र क्रियाकलापहरू, विकृति विसङ्गतिलाई हटाउनको लागि हामी आजकै मितिबाट हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ र भोलि पनि अझ सशक्त रूपमा गर्नको लागि यो अभियान।
यस पटकको अपरेसनमा कुनै अपराधी पक्राउ नपरे पनि प्रहरीको सक्रियताप्रति भने सर्वसाधारण खुसी देखिन्थे।
यस्तो यो टाइम टाइममा यस्तो अब हाम्रो प्रहरीहरू ज्यूबाट टाइम टाइममा यस्तो सुरक्षा चेक गर्यो भने धेरै राम्रो। यो अरू यस्तै छ, यहाँ चाहिँ त्यस्तो ड्रग्सहरू र त्यस्तो त छैन अहिलेसम्म चाहिँ, त्यस्तो राम्रै भइरहेको छ।
नागरिकको यो अपेक्षा पूरा भएन भने यस्ता अपरेसनको कुनै औचित्य हुँदैन, केवल नाटकमा मात्रै सीमित हुनेछ। प्रहरी अपरेसनले अपराधीका अखडा भत्काउन सके मात्रै आम नागरिकले सुरक्षाको अनुभूति गर्न सक्नेछन्।
सडकदेखि सार्वजनिक यातायात होस् वा निजी गाडी नै किन नहुन्, ती सबै ठाउँमा अपराधीको पहुँच पुग्न सक्ने भन्दै विशेष तालिम प्राप्त कुकुरको सहारामा प्रहरीले अपराधीको खोजी गरिरहेको थियो, जुन प्रहरीको लागि सफलताको एउटा कडी बन्न सक्थ्यो। ललितपुर प्रहरीले शनिबार गरेको त्यो अपरेसनको विशेष सहयोगी बनेको थियो विशेष तालिम प्राप्त कुकुर नै। नेपाल प्रहरीसँग भएका त्यस्ता कुकुरहरूले प्रहरीलाई साथ मात्रै दिएको छैन, अपराधी पत्ता लगाउन निकै ठूलो मद्दत समेत गरेको छ र ती अपराधीहरूलाई पक्राउ समेत गरेको छ तिनै तालिम प्राप्त कुकुरहरूले। गत शनिबार पनि ललितपुर प्रहरीले त्यस्तै केही तालिम प्राप्त कुकुरहरू अपराधीको खोजीमा परिचालन गरेको थियो। ती कुकुरको सहारामा प्रहरीले कसरी अपराधीको खोजी गर्दछ देखाउँछौँ ब्रेक।
पुनः स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। नेपाल प्रहरीसँग केही त्यस्ता तालिम प्राप्त कुकुरहरू छन् जसको सहायतामा थुप्रै अपराधीहरू पक्राउ परिसकेका छन्। गत शनिबार ललितपुर प्रहरीले अपराधीको खोजीमा पनि त्यस्तै तालिम प्राप्त कुकुरहरूलाई प्रयोग गरेको थियो। ललितपुरमा थुप्रै विभिन्न लागु औषध कारोबारीहरू छन् भने अन्य हतियारका कारोबारीहरू पनि त्यहीँ बस्ने गरेका छन्। त्यसै अर्थात् लागु औषध कारोबारमा संलग्नहरू र हतियारका कारोबारीहरूलाई पत्ता लगाउन मद्दत गर्न सक्ने तालिम प्राप्त कुकुर गत शनिबारको छापा मार्ने योजनामा पनि प्रयोग भएका थिए।
उनी हुन् सही बुद्ध केसी। उनले 2049 सालमा तालिम प्राप्त कुकुरको परिचालन सम्बन्धी तालिम लिएका थिए। आफूले तालिम लिएपछि उनी विभिन्न तालिम प्राप्त कुकुर लिएर आपराधिक घटना हुन सक्ने स्थानमा पुग्ने गर्छन्। गत शनिबार ललितपुर प्रहरीले विभिन्न आपराधिक घटना हुन सक्ने स्थानमा छापा मार्ने योजना बनाएपछि 4वटा तालिम प्राप्त कुकुर लिएर उनी ललितपुर पुगेका थिए। लागु औषध र हतियार तथा विस्फोटक पदार्थ भएको स्थानको पत्ता लगाउने कुकुर उनीसँग थिए। यसको नाम गौरी। उमेरले भर्खर 4 वर्ष भएको यो कुकुरले लागु औषध पत्ता लगाउने तालिम लिएको छ। ललितपुर प्रहरीले बनाएको विशेष सुरक्षा योजनामा लागु औषध कारोबार पत्ता लगाउन लगिएको यसले विभिन्न स्थानमा राखिएको वा कुनै व्यक्तिसँग लागु औषध छ भने पत्ता लगाउने काम गर्छ। यसले नेपालमै तालिम लिएको हो।
यसको गौरी यसले ड्रग्स सम्बन्धी काम गर्छ, लागु औषध यसले खोज्ने गर्छ। निश्चित एरियामा निश्चित समयभित्र मान्छेले भन्दा चाँडै यसले पत्ता लगाउँछ। हामीले त्यो विश्वासका साथ त्यो एरियामा हामीले यसलाई प्रयोग गर्छौँ। जस्तो एकदम गाह्रो, अहिले अग्लो त्यस्तोमा सक्दैन। 6-7 फिट हाइट, 10-15 फिट दायाँ बायाँ, 2-3 फिट तल जमिन मुनिसम्म छ भने पनि उसले आफ्नो गन्धको माध्यमबाट भुकेर खोसेर यो ड्रग्स जातको कुकुर, ड्रग्स विषय कुकुरले हामीलाई सङ्केत गर्छ। परापूर्वकालमा जङ्गली अवस्थामा रहँदा मानिसहरूले उसलाई जङ्गली अवस्थादेखि लिँदाखेरि नै यसलाई यसको सुरक्षाको हिसाबले, यसलाई मालिकप्रति वफादारको हिसाबले त्यसैदेखि यसलाई लिएको पाइन्छ र यसले त्यति बेलामा गोठालीको काम पनि गर्छ यो कुकुरले।
त्यस्तै यो अर्को तालिम प्राप्त कुकुर, यसको नाम लियो हो। यसले हतियार तथा विस्फोटक पदार्थको खोजी गर्छ। यसलाई प्रयोग गर्न सक्ने तालिम प्राप्त प्रहरीको संकेतमा यो चल्ने गर्छ। यदि कुनै स्थानमा हतियार वा विस्फोटक पदार्थ राखिएको छ भने यसले विभिन्न संकेत गर्छ।
यसको नाम लियो हो। यसलाई पनि देख्नुभयो, त्यो जस्तै यो सिङ्गल कोटको छ, यो पनि जर्मन सेफर्ड हो र यो पनि यहीँ उत्पादन गरिएको र यसलाई पनि यहीँ तालिम दिएको हो। यो विस्फोटक पदार्थ भन्ने चिज कस्तो भने अलिक संवेदनशील र खतरा हुने हुनाले त्यसलाई अलिकति प्रेसर आवाज दिँदा पनि पड्किन्छ, हामी यो सबैलाई ज्ञान भएको कुरा हो। त्यो हुँदा यसलाई त्यस्तो अलग्गै त्यो विस्फोटक पदार्थ त्यहाँ छ भनेपछि बसेर अडेर हिँड्न अथवा हेरेर यसले सङ्केत गर्छ। यसले जब त्यहाँ गएर टच गर्दैन, यसले पनि त्यो 1-2 फिट जमिन मुनि 5-6 फिट हाइट अनि आफू बसेको ठाउँभन्दा 10-15 मिनट वरपरको गन्ध लिन्छ। त्यसलाई हावाले त्यो गन्धलाई के गराइदिरहेको हुन्छ, उताबाट हावा यता आइरहेको छ र यता चिज छ भने उसले तुरुन्त त्यो गन्धलाई उ गर्छ। उताबाट उतै हावा लाग्छ, उता विस्फोटक पदार्थ छ भने उसले यो गन्ध लिन सक्दैन कि त्यो विस्फोटक पदार्थ गन्ध उता गएको हुन्छ। गन्धले पनि प्रभाव पार्छ कुकुरलाई। यो पनि यो जस्तै निश्चित ठाउँ, हामीलाई निश्चित ठाउँ चाहिन्छ, निश्चित समयभित्र यसले काम गर्छ। 20-25 जना जवानलाई हामीले यहाँ छोडिदियौँ, त्योले भन्दा चाँडै पत्ता लगाउँछ। यसले त्यो निश्चित ठाउँ हुनु पर्यो र अहिलेसम्म हामीले निश्चित ठाउँमा गएको ठाउँमा हामी चेक गरेको ठाउँमा सुरक्षित छ, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन।
यी दुवैले विभिन्न तालिम लिएका छन्। त्यसो त यिनीहरू तालिम प्राप्त प्रहरीको संकेतमा मात्रै चल्ने गर्छन्। यसलाई चलाउन प्रहरीले पनि विभिन्न देशबाट तालिम लिने गरेका छन्। लियो र गौरीको सहारामा ललितपुर प्रहरीले शनिबार विभिन्न आपराधिक गतिविधि हुन सक्ने स्थानमा छापा मारेको थियो। पछिल्लो समय ललितपुरमा विभिन्न आपराधिक घटनामा संलग्नहरू लुक्ने गरेको र हतियार तथा लागु औषधको कारोबार बढ्न थालेको भन्दै यस्तो अभियान सुरु गरेको प्रहरीको भनाइ छ।
यसमा हाम्रो विशिष्ट खालको किन भयो भन्दाखेरि यसमा हामीले विशिष्ट क्वालिटी भएका डगहरू पनि प्रयोग गर्छौँ। खास गरी एक्सप्लोसिभ विशेषज्ञ डगहरू अनि नार्कोटिक विशेषज्ञ डगहरू अनि ट्र्याकिङ गर्ने डगहरू पनि हामी यसमा राख्छौँ, ताकि यस्ता कहीँ लुकी छिपिराखेको ड्रग्सहरू छ, लागु औषधहरू छ या हात हतियारहरू लुकाएर राखेको छ भने त्यो हाम्रो डगले त्यसलाई चाहिँ आइडेन्टिफाई गरिदिन्छ, लोकेसन पोइन्ट आउट गरिदिन्छ र त्यसले गर्दाखेरि त्यहाँ कारवाही गर्न हामीलाई सजिलो हुन्छ। एउटा त्यो हो भनेदेखि एउटा यो फरार अभियुक्तहरूको खोजी गर्ने पनि एउटा अभियान हो। कुनै कुनै केसहरूमा कतिपय अभियुक्तहरू विभिन्न लोकेसनहरूमा लुकीछिपी बसेका हुन्छ, त्यस्ता व्यक्तिहरूको चाहिँ सूचना लिने र त्यस्ता व्यक्तिहरूलाई अपरेसन गर्न सजिलो होला भन्ने पनि अर्को हो।
पछिल्लो समय ललितपुर प्रहरीले विभिन्न आपराधिक घटनामा संलग्नहरूलाई पक्राउ गरेको छ, तर यही ललितपुरको विभिन्न नाका भएर अपराधी फरार हुने पनि गरेका छन्। केही समय अगाडि ललितपुर प्रहरीले नै एउटा यस्तो घरमा छापा मारेको थियो जुन घरबाट वर्षौंदेखि लागू औषधको कारोबार हुँदै आएको थियो। ललितपुरको बागडोल स्थित उक्त घरमा लागू औषध कारोबार हुने थाहा पाएर छापा मारेको प्रहरीले यस्ता अन्य स्थान पहिचान गर्न सकेको छैन। तालिम प्राप्त कुकुरको सहायतामा त्यस्ता अपराधीहरू पक्राउ पर्ने प्रहरीको दावी छ।
एक वर्षको मात्रै पनि मैले जस्तो 2069 श्रावण 1 गतेदेखिकै तथ्याङ्क हेऱ्यौँ भने पनि लागु औषधमा चाहिँ हाम्रो 14वटा मुद्दाहरू दर्ता भएको छ। यो सबै 14वटै मुद्दामा चाहिँ हामीले एउटा लागु औषधकोमा चाहिँ फरार छ, अभियुक्त पक्राउ परेको छैन र अहिलेसम्म फरार छ, आइडेन्टिफाई भइसकेको अवस्था हो। अरू 13वटामा चाहिँ अभियुक्तहरूसहित पक्राउ परेर उनीहरू आवश्यक कानुनी कारवाहीको उसमा छन् र कारागारमा छन्, कोही कोही चाहिँ हाम्रो अहिले अनुसन्धानको सिलसिलामा छन्, हामीसँग पक्राउ छ। त्यस्तै गरी हात हतियारको पनि क्वेसन उठाउनु भयो। हात हतियारको धेरै ठुलो सङ्ख्या त त्यस्तो छैन, तर अहिलेसम्म दर्ता भएको उसमा चाहिँ हाम्रो 4वटा हात हतियार सम्बन्धी मुद्दाहरू छ, अनुसन्धान भयो र सबैमा चाहिँ हामी सफल अनुसन्धान गरेका छौँ। हात हतियारसहित पक्राउ गरेर अभियुक्तहरूलाई पनि अहिले सजाय कटघरामा चाहिँ हामीले उभ्याउन सफल भएका छौँ।
प्रहरीको यो दावी पूरा हुन त्यस्ता अपराधीहरू पक्राउ पर्नुपर्छ जो वर्षौंदेखि ललितपुरमा आपराधिक धन्दा सञ्चालन गर्नेहरू पक्राउ गर्न जरुरी छ। कुकुरको सहारामा अपराधीको खोजी गरिरहेको प्रहरीले यदि कुनै अपराधीको पहिचान गर्न र पक्राउ गर्न सकेन भने यस्ता अपरेसनको कुनै अर्थ छैन। ललितपुरको विभिन्न स्थानमा लागू औषध र हतियारको कारोबार हुने गरेको आरोप लाग्दै आएको छ। शनिबारको अपरेसनमा त्यस्ता कुनै कुख्यात अपराधी पक्राउ परेनन्, तर यही स्थानमा आगामी दिनमा कुनै आपराधिक घटना भयो भने त्यति बेला प्रहरीको यस्ता अपरेसन असफल भएको प्रमाणित मात्रै हुनेछ।
नच्च शाबास। लियो सुट। नच्च शाबास। लियो रोल। नच्च शाबास। लियो बस। शाबास। लियो गुड। लियो सल्युट। लियो गुड। लियो बस। लियो नमस्ते। लियो नमस्ते। नच्च नमस्ते नच्च। लियो बस नच्च। लियो बोल। लियो बोल। फट लियो बोल। लियो बोल। शाबास। लियो बोल। लियो बोल।
जहाँ प्रहरीको पहुँच पुग्छ ती क्षेत्रहरूमा नागरिकले सुरक्षित महसुस गर्न सक्छन्। त्यसैले सांगठनिक आपराधिक सञ्जाल विस्तार गरेर बसेका अपराधीको अखडालाई प्रहरीले ध्वस्त पार्न सक्नुपर्छ र ललितपुर जस्तो जहाँ अपराधीले आफूलाई सुरक्षित मानिरहेका छन् ती क्षेत्रहरूमा प्रहरीले केही दिन मात्रै होइन पटक पटक धावा बोल्न सके मात्रै अपराधीहरू परास्त हुनेछन्। यदि त्यसो हुन सकेन भने ललितपुर आगामी दिनमा तिनै लागु औषध कारोबारी र हतियार कारोबारीको ट्रान्जिट पोइन्ट बन्नेछ र अपराधीको फरार हुने एउटा मुख्य स्थान बन्नेछ। आजको लागि क्राइम स्टोरी यति नै। आगामी हप्ता अर्को कुनै विशेष विवरण र जानकारीसहित उपस्थित हुनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।